स्थानीय हाम्रा सरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ।
यहाँ कति फुर्चिया त आउनुपर्ने हो त, यहाँ तल आउनु।
यी मात्रै आयो त।
यी एरोप्लेनमा राख्दै खोज्दै गर्नु।
हाम्रो त
यो हिमालहरू चाहिँ कता कता के के हो सरहरू?
अहिले आइरहेको हुन्छ।
हजुरहरूले अलिकति जानकारी दिनु पर्यो हजुर हामीलाई।
यो हिमाल यो पारीको इन्डियाको हो, इन्डियाको।
हजुर। ए हजुर।
यहाँ चाहिँ हाम्रो नमजुङ भन्छन् यहाँ।
नमजुङ चाहिँ पल्लो।
यसको पछाडिपट्टि अपी हो, अपी
त्यो देखिनेलाई हिमाल
ए हजुर
हो।
यो जुन चुच्चो देखाएको छ नि
हजुर हजुर।
नमदुङ
नमजुङ,
हाम्रो स्थानीय नमजुङ हो, यसको पछाडि अपी हो।
नमजुङ अपी।
उहाँतिर अपी हिमाल देखिएको छैन।
अपी हिमाल देखाएको छैन यो।
हजुर,
यता मासतिर चाहिँ यो के डाँडा?
यहाँ माथि शिवताल,
शिवताल
शिवताल।
शिवताल
शिवताल।
त्यहाँ लगभग कति कति वर्ग सानो ताल छ, लगभग कति वर्ग मिटरमा हुन्छ।
तालै छ, हिमतालै रहेछ भनेपछि।
हिमताल हुन्छ।
ओहो, के छ अब तपाईँहरू युवाहरू हुनुहुन्छ होइन, दुम्लिङका युवाहरू विशेष चाहिँ के गर्नुहुन्छ तपाईँहरू यहाँनिर?
यहाँनिर खेतीबारी हो सर।
हजुर
अरू कहिलेकाहीँ
योजनाको काम आयो भने गर्ने,
कुल्ली पनि गर्ने।
हजुर, भनेको ज्याला मजदुरी, ज्याला यार्सा गुम्बा मुख्य चाहिँ यार्सा है।
यार्सा गुम्बा टिप्ने। हस् यार्सा गुम्बा हो बोछ।
अब यार्सा टिप्न जाने बेला भयो, कहिलेतिर लाग्नुहुन्छ?
वैशाख 12 गते खुल्या छ, अब जाने अब त्यही 15-20 तिर।
15-20 गतेतिर जानुहुन्छ।
वैशाख
यो
कति दिनको लागि खुल्छ त्यो?
एक महिना डेढ महिना बसिने हो त्यहाँ माथि यार्सा गुम्बा।
लगभग त्यहाँ 2 महिना बसिने हो त्यहाँ।
हजुर,
अनि 2 महिना असारदेखि साउनसम्म आउने।
त्यो बिचमा आउनुहुन्छ।
जसको स्कुल छ तिनीहरू छिटो आउने, अनि जसको छुट्टी छ घरमै छन् तिनीहरू अलिक ढिलो आउने।
हजुर, यो समयमा चाहिँ स्कुलहरू बन्द हुन्छ?
अहिले पेपर भएर छुट्टी भएछ सर, इक्जाम भएर त्यही हिसाबले आजभोलि स्कुल छुट्टी छ।
ए, एक्जामको पछाडि। हजुर, ओके। जाँदा तपाईँहरू कसरी जानुहुन्छ?
यहीँबाट हो सर, पैदल पैदल गएर यहाँ 2 दिन लाग्छ सर।
हजुर
अनि हाम्रो रासन चाहिँ बाख्रामा जान्छ, भेडा र बाख्रामा।
हजुर, ए
अनि आफूले आफ्नो कपडा लुगा उगा लगाएर जानुपर्छ।
हजुर,
2 दिन लाग्छ त्यहाँ पुग्नुलाई।
हजुर। जस्तो तपाईँहरू समूह बनाएरै जानुहुन्छ कि एक्लै एक्लै जानुहुन्छ कि?
ग्रुपमै जान्छौँ हामीहरू बढी जस्तै, किनकि ग्रुपमा भएपछि सेफ्टी बढी हुन्छ कि सर, केही कुरा पनि ठिक हुन्छ।
हजुर, अँ
जाँदाखेरि यति 2 दिन लाग्ने ठाउँमा सिङ्गल सिङ्गल गए पनि त्यति सेफ्टी हुँदैन।
अँ,
कहिले जङ्गलबाट जानुपर्छ, कहिले बाघ आउँछ, भालु आउँछ।
ओहो,
अनि
यता बाघ भालुले चाहिँ मान्छे खाएको अहिलेसम्म घटना चाहिँ छैन रहेछ।
छैन, तर यहाँ त्यो गोरु बाख्राहरू खाइदिन्छ गाईहरू।
आक्रमण भएको छ,
खाइदिन्छ है।
मान्छेलाई आक्रमण भएको छ तर खाएको छैन।
हजुर हजुर,
अनि
मान्छेलाई आक्रमण भएको छ, खाएको छैन।
तर खाएको चाहिँ छैन। ओहो, जस्तो तपाईँहरू त्यो यार्सा टिप्ने ठाउँसम्म कति दिनमा पुग्नुहुन्छ यहाँबाट?
2 दिनमा सर।
2 दिन निरन्तर हिँड्नु पर्यो।
निरन्तर हिँड्नु।
अनि माथि पुगेर चाहिँ एउटा कुनै बस्ने ठाउँहरू बनाउनुहुन्छ कि जहीँ पनि बस्ने हो?
नै त्यहाँ हाम्रो पर्मानेन्ट ठाउँ भइहाल्छ सर। यहाँबाट टेन्ट लगेर जाने हो, अनि टेन्ट लगेर त्यहाँ टेन्ट गरेर अनि त्यहाँ बस्ने ठाउँ हुन्छ।
ए अँ, पुरै बस्ती यता खाली होला सबै माथि?
यहाँ अब बुढो अनि बच्चा मात्र हुने हो, अनि बढी जस्तो वहीँ हुने।
ए, उतै रमाइलो हुन्छ है।
यहाँ त खाली हुने हो पुरा।
ए
त्यहाँ पुरा यहाँ वार्ड नम्बर 2 को एकै ठाउँमा हुन्छ, त्यही हिसाबले 400-500 परिवार हुन्छ त्यहाँ त। यहाँ त अब सानो सानो टोल भयो, त्यसैले कम हुन्छ, त्यहाँ त बढी हुन्छ सर।
आमामा, ओहो, अँ,
यो वार्ड नम्बर 2 कोले मात्र त्यो यार्सा टिप्नु पाउने हो भन्ने पनि सुनिन्छ हो?
सर यो त्यहाँ दुधवनमा मात्र हो वार्ड नम्बर 2 ले खोज्ने, अरू ठाउँमा टाढा टाढाबाट पनि आउँछन्।
हजुर। ए
त्यहाँ दुधवन भन्ने छ,
अरू ठाउँमा
हजुर।
त्यो चाहिँ वार्ड नम्बर 2 दुम्लिङका मान्छेले मात्रै खोज्न पाउँछ।
खोज्न पाउने।
अनि
यहाँ देखिने डाँडामा पनि सबै ठाउँमा पाइन्छ सर।
ए
यो माथि डाँडा उतासम्म, नामजुङ पता त्यहाँसम्म,
उता उता
हजुर,
अनि त्यहाँ टाढा टाढाबाट आएर
सबैले त्यो भेटिन्छ। कसै कसैले हामीले सुने चाहिँ भाग्यमानीले चाहिँ भ्याटकी भ्याट भेट्छ अरे यार्सा गुम्बा, अलिक लक नहुने मान्छेले चाहिँ खासै भेटिँदैन पनि भन्ने सुनिन्छ, हो यो?
सर। त्यो त हो सर, बाँकीले मात्र त्यो धन बाँकीले मात्र कमाउने भयो सर, सबैको त्यो भाग्यमा कहाँ हुन्छ धन।
ए
अँ,
ए
त्यही हिसाबले जसको भाग्यमा हुन्छ त्यसले भेट्छ बढी जस्तो।
सरदर एकजनाले भनौँ न ल भाग्यको त 18, 20, 25 लाखै भेट्ला होइन? त्यो सामान्यले पनि कतिसम्म चाहिँ कमाउँछन्, त्यो कति भेटेर कति कमाउँछन् भाग्य नभएको मान्छेले पनि?
बाँकी नभए मान्छेले लगभग 50 ग्रामदेखि 100 ग्रामसम्म भेटिन्छ, 50 ग्रामदेखि 50।
ए ल, 50 ग्राम भेट्यो भने कति कमाउला उसले?
त्यो त रेट यहाँ किलोको फिक्स हुँदैन सर। त्यो यो 10 लाखमा यो अहिले हालको त्यसमा।
घट्ने बढ्ने रहेछ वर्षमा होइन?
अनि त्योभन्दा अगाडि त्यो 15, 16, 17 लाखमा गएको थियो किलोको।
हजुर, किलोको?
अनि योभन्दा अगाडि साल 10 लाखमा गयो।
तपाईँ व्यक्तिगत रूपमा तपाईँले चाहिँ कति एक सालमा कति कमाउनु भएको छ यार्साबाट?
मैले आजभोलि त कम पाइन्छ, अगाडि त आधा किलोसम्म पनि बनाएको थियो, लेकिन आजभोलि त 200 ग्राम जति हुन्छ।
ए, त्यो आधी किलो भेट्दा तपाईँले कति कमाउनु भएको थियो?
त्यति बेला त 6-7 लाख रुपियाँ मात्र थियो।
ए, किलोको भनेपछि 3-4 लाख कमाउनु भयो। गत वर्ष कति भेट्नुभयो?
अन्त 200 ग्राम।
200 ग्राम। त्यसको कति आयो मूल्य?
त्यो 10 लाखमा गयो सर।
200 ग्रामको
नै किलोको।
भनेपछि कति भयो?
किलोको 10 ग्राम, 200 ग्राम 5, लगभग 1 लाख।
2 5 1 लाख झरी।
2 लाख रुपियाँ।
2 लाख रुपियाँ।
2 लाख, 2 लाख।
ओ, 2 लाख है। भनेपछि 1 किलो भेट्ने मान्छेहरू पनि भेटिन्छ?
आजभोलि भेटिँदैन सर।
संयुक्त परिवारमा भेटिन्छन्।
त्यो पुरा परिवारले भएपछि 5-6 जना भएपछि हुन्छ सर, नत्र सिङ्गल सिङ्गलमा त हुँदैन।
ए, एउटा परिवारले जस 1 किलोसम्म भेट्छ
बढी ठुलो परिवार भएपछि
भयो भने है।
अब परिवारमा हुनु पऱ्यो 5-6 जना जति, 5-6
तपाईँहरूको 5-6 जना।
भाग्यमानी भाग्यमानी
जना जति भयो भने मात्र पाउँछ।
हजुर,
भाग्यमानी हुनु पर्यो लक।
अनि
भाग्यमानी।
अलि पाउने नै हुनुपर्छ, त्यसको लागि अलि हिँड्नुपर्छ, अलि
हजुर।
ए
मिहिनेत
ओ
भिरपाखातिर यताउता हिँड्न सक्ने हुनुपर्छ,
गर्नुपर्छ,
हजुर।
चट फुर्तिलो
घुँडा टेकेरै
ओ
त्यहाँ मेहनत चाहिँ धेरै गर्नुपर्छ सर।
नत्र त।
हजुर।
बिहान 5 बजे उठे, 4 बजे उठेर अनि खाना पकाएर अनि 5 बजीसम्म हिँडिहाल्ने हो। अनि साँझ कतिसम्म आफ्नो क्षमता छ त्यही हिसाबले खोज्नुपर्छ। जसले मेहनत गर्छ त्यसले भेटाउँछ सर।
यो मेन यहाँको आय स्रोत भनेको यो यार्साबाट हुने रहेछ होइन?
ओ,
यार्सा हो सर।
अरू विकल्पै छैन।
यहाँ 30 सालसम्म भयो यहाँ खोज्ने यार्सा
30 वर्ष भइसक्यो।
30 वर्ष।
भइसक्यो यहाँ स्थानीय।
जस्तो यार्सा कम पाउन थालेको हो कि मान्छे चाहिँ धेरै भएको हो?
कम त्यो यार्सा पनि कम भयो सर, मान्छे पनि बढी भयो, दुइटै त्यो यसमा दुइटै छ।
त्यो यार्सा कम हुनुको कारण के लाग्छ?
ए ग्लोबल वार्मिङ होला सर।
ग्लोबल वार्मिङ है। त्यो आदि वनस्पति आदि किरा भन्ने हामीले सुनेको होइन, त्यो
सर त्यही हो सर।
कस्तो कस्तो हुन्छ क्या त्यो?
सर त्यो माथिबाट घाँस जस्तो आउँछ सर, अनि सानोदेखि ठुलो हुन्छ, अनि तल त्यो माटोभित्र त किरै हुन्छ सर।
किरै, जुसेल किरै हुन्छ है।
जुसे किरा जस्तै
ओके, त्यो चिन्नु पनि पर्यो फेरि।
एकचोटि देखेपछि त चिनिहाल्छ नि सबैले, फर्स्टचोटिमा मात्र हो, अनि त चिनिहाल्छन्।
चिन्छ। ओके। जस्तो यहाँ अरू चाहिँ जडीबुटी भनौँ न, वन लसुनको कुरा पनि रहेछ यहाँ पाउने होइन, त्यो पनि खोज्नुहुन्छ तपाईँहरू?
सर त्यो पनि पाइन्छ त्यहाँ। त्यो पनि खोज्छौँ हामी। त्यो चाहिँ जेठ लास्टदेखि सुरु हुन्छ सर, किनकि फर्स्टमा टिपेपछि त सानो सानो हुन्छ, त्यसमा फाइदा पनि हुँदैन।
हजुर।
अनि अलि मेच्योर हुन दिएपछि अनि ठुलो ठुलो हुन्छ, त्यसमा फाइदा पनि हुन्छ।
त्यो पनि निकै महँगोमा बिक्री हुँदो रहेछ त।
यहाँ 35 लाख 35,000सम्म गएको थियो किलोको।
किलोको? किलोको। ओके।
अनि त्यहाँ सतुवा पनि पाइन्छ सर।
सतुवा। हजुर। भनेपछि तपाईँहरूलाई यार्सा मात्र होइन, वन लसुन सतुवाहरू पनि अप्सनमा छ।
त्योभन्दा नि धेरै छ, वन लसुन भयो, जटामसी
पाँचौँले
जडीबुटी त धेरै पाइन्छ सर, त्यहाँ घनान
भयो, धेरै पाउँछ।
पाँचौँले पनि पाइन्छ,
हजुर
पाइन्छ।
पाँचौँले, सुगन्धवाल,
हजुर।
अति त चम्चीको अति नै हो त।
सुगन्ध। हजुर।
मूल चम्ची।
भनेपछि त्यस्तो जडीबुटीहरू पनि तपाईँहरू
अनि त्यो कटकी अनि तिनीहरू पाइन्छ सर। जडीबुटी धेरै किसिमका, धेरै त हामीलाई थाहा पनि नहोला त्यहाँ के के पाइन्छ।
पाइन्छ है। हजुर। अब यार्सा त रोपेर सम्भव नहोला होइन, वन लसुनहरू त खेती गर्न मिल्छ कि मिल्दैन?
त्यो पनि मिल्दैन सर, किनकि त्यो 35 किलोमिटरभन्दा नि 3500 किलोमिटरभन्दा नि माथि समुद्र सतहदेखि 3500 किलोमिटरभन्दा नि माथि,
किन? 3500 मिटर हाइटमा
किलोमिटर
मिटर।
मिटरभन्दा नि माथि हुने भएकाले त्यो चाहिँ खासै सम्भव हुँदैन सर।
ए,
यहाँको नेचर त्यो नहुने भयो।
यहाँको ग्लोबल वार्मिङले
यहाँ त यहाँको हाइट त 1900 मात्र भयो सर, यहाँ सम्भव छैन सर।
अहिले हामी 1900 हाइटमा छौँ मिटरको।
1900 1800
ओ ल।
हजुरको परिचय पनि पाउनु सर।
बलदेव सिंह।
बलदेव सिंह है।
बलदेव सिंह बुढाथोकी स्थानीय हुनुहुन्छ।
ओहो हो।
यता भाइको
यता हाम्रो सरको पनि,
वीरेन्द्र सिंह बुढाथोकी स्थानीय।
वीरेन्द्र सिंह बुढाथोकी,
हाम्रो
यता सरहरूको
हरिश सिंह धामी।
सरहरूकै परिचय।
हरिसिंह
हरि सिंह
मेरो चाहिँ प्रवीण बुढाथोकी।
प्रवीण।
प्रवीण बुढाथोकी।
हो।
हजुरको चाहिँ विनोद धामी।
विनोद धामी।
यो
भनेपछि तपाईँहरू अहिले सबैजना अब यार्साको तयारीमै हुनुहुन्छ।
हजुर।
अहिले सर, अहिले त खास त्यो साम्पाङजीको स्वागतमा तयारीमा जाँदैछ।
ए ए
यार्साको त पछाडि होला सर।
संवत्सरमा लागेर
हो, यदि यो झोलुङ्गे पुल बन्ने अभियान नभएको भए तपाईँहरू चाहिँ एकदम होइन यार्साको तयारीमै हुनुहुन्थ्यो।
यार्साको तयारीमा हुन्थ्यो।
मैले
यार्साको हुँदाखेरि अहिले खेतीको तयारीमा हुन्थ्यो सर।
ए
अहिले अब खेती
हेर्छ खुल्या छैन बन्द सर।
हजुर,
अनाज तयार हुन थाल्यो हुँदैछ।
जस्तै हर्क साम्पाङज्यूको कुरा गर्नुभयो, माननीयज्यूको, हजुरहरूले चाहिँ कसरी चिन्नु भएको छ उहाँलाई चाहिँ?
हामीले त त्यति हाम्रो त त्यो दिमागमा त ठिकै आएछ सर उहाँहरूलाई।
जस्तै हाम्रो जेनजी पुस्ता उहाँहरू हुनुहुन्छ है, तपाईँहरू चाहिँ अनि यो अध्ययन चाहिँ कहाँसम्म पुर्याउनुहुन्छ?
हजुर हो।
उता जिल्ला जानुहुन्छ कि यता कतिसम्म स्कुलहरू छ?
यो चाहिँ 8सम्म।
यहाँ चाहिँ 8सम्म छ, आधारभूत तह 8सम्म।
8सम्म छ है। हजुर
अनि त्योभन्दा नि माथि पढ्न चाह्यो भने चाहिँ दार्चुला खलङ्गातिर जानुपर्छ।
हजुर।
अनि त्योभन्दा नि उच्च शिक्षा लिन चाहनुहुन्छ भने चाहिँ काठमाडौँ या ठुलो ठुलो ठाउँमा, ठुलो सहरमा जानुपर्छ। त्यसको लागि चाहिँ अलि यहाँतिर चाहिँ उच्च शिक्षाको लागि थोरै समस्या पनि त्यस्तै छ। अनि मौसम त्यस्तै अलि जाडो भएकाले टिचरहरू पनि खासै आउन मान्दैन, टिचरको अभाव पनि भएकाले खासै आउन मान्दैनन् यहाँ आउन।
टिचरको अभाव पनि छ यहाँ सर।
अहिले तपाईँहरू त्यसो भए यहीँको मात्रै होइन, 8सम्म मात्र पढ्नुभयो कि अन्य ठाउँ गएर पढेर आउनुभयो?
8सम्म यहाँदेखि यहाँ पढेर अनि दार्चुला गएर पढेको हामी चाहिँ।
ए,
हजुर। अनि त्योभन्दा नि तल अझ उच्च शिक्षा लिनु चाह्यो भने चाहिँ काठमाडौँतिर जाने, महेन्द्रनगर, धनगढी यस्तै ठुलो ठुलो ठाउँमा जाने हामी।
अहिले के को तयारी गर्दै हुनुहुन्छ कि तपाईँहरू? खास अब गाउँतिरै बस्ने के भन्नुभयो?
होइन, अहिले चाहिँ तयारी पढाइ चलिरहेछ।
पढाइ नै है।
हजुर। अनि अहिले चाहिँ आएको माथि हर्क साम्पाङज्यूलाई चाहिँ स्वागत गर्नलाई मेन चाहिँ, अनि अर्को अलि गाउँठाउँको लागि विकास भइरहेछ, आफूले पनि योगदान दिनुपर्छ भनेर उद्देश्यले आएको हामी चाहिँ।
ए,
ओहो, ए यही अभियानको लागि नै आउनु फर्किनु भएको खलङ्गाबाट?
हजुर।
काठमाडौँबाट।
काठमाडौँदेखि आएको।
ए काठमाडौँ हुनुहुन्थ्यो?
काठमाडौँबाट।
हजुर, म चाहिँ।
अरे ल, कस्तो खुसी लाग्यो, यो अभियान सुनेरै आउनुभयो है, आफ्नो गाउँको पनि मायाले पनि तान्यो।
हजुर सर, मायाले पनि ताने सर।
के भन्नुहुन्छ त अब जस्तो एकजना हर्क साम्पाङ अब एउटा राष्ट्रिय पार्टी बन्यो होइन, उहाँको पार्टी अब यहाँसँग त अब हुन त उहाँ राष्ट्रिय पार्टी भएपछि देशैभरिको चिन्ता त लिनुपर्छ, र पनि उहाँलाई पनि सरकार नहुँदा पनि हुन्थ्यो होला, तर एउटा भिडियो देखेर उहाँले पुल बनाउँछु भन्नुभयो, के भन्नुहुन्छ उहाँको बारेमा तपाईँ?
हजुर सर। हजुर सर। हजुर सर। उहाँको बारेमा खासै हामीलाई चाहिँ नलेज चाहिँ छैन सर।
हजुर
त्यसको बारेमा हामी चाहिँ एकदम आशावादी छौँ, किनकि उहाँले यत्रो नेपालकै आर्थिक व्यवस्थापनलाई त्यो कन्ट्रोलमा राखेर आफ्नो निजी भन्दा नि आफ्नो श्रम सम्झौता श्रम मार्फत हाम्रो पुललाई निर्माण गरिदिन्छु भन्नुभएको छ।
हजुर आहा आहा
उहाँको चाहिँ एकदम आभारी छौँ हामी एकदम।
हजुर
अनि उहाँ त्यसको लागि चाहिँ एकदम सर एकदम पनि आशावादी।
हजुर, पक्कै पनि होइन, आशावादी हुनुहुन्छ।
हजुर सर।
अब खास पुल बनाउन पर्ने तपाईँहरूको माग महाकालीमा हो?
हजुर सर, इन्टरनेसनल पुलमा हो खासमा चाहिँ।
हजुर।
त्यसमा चाहिँ धेरै मान्छेहरूको ज्यान पनि गएको छ। हालसम्म चाहिँ 35-36 जना पुग्यो होला सर।
हो, 36को कुरा छ।
35-36सम्म पुगेको छ अहिलेसम्म। अनि ती व्यक्तिहरूको लागि एकदम श्रद्धाञ्जली व्यक्त गर्दै हाम्रो चाहिँ इन्टरनेसनल पुल बनोस् भन्ने हामी चाहिँ चाहन्छौँ सर।
हो, अब अहिले चाहिँ माथि अब नेपालपट्टि नै बन्दैछ काठा दुम्लिङमा, यहाँ पनि आवश्यकै रहेछ होइन?
हजुर सर, आवश्यक नै थियो सर त्यता पनि।
ओहो, अब अहिलेको नयाँ बालेन सरकार, तपाईँ त काठमाडौँतिरै बसेको हुनाले धेरै थाहा छ होइन?
हजुर सर,
अब झन्डै दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार छ।
दुई तिहाई, झन्डै दुई तिहाई शक्तिशाली सरकार भन्दा नि हुन्छ।
हर्क साम्पाङले पनि यो कुरोलाई म उठाउँछु भनी नै राख्नु भएको छ।
हजुर सर,
उहाँ र यो सरकारसँग कतिको आशावादी हुनुहुन्छ यहाँ पुल बनाउने कुरामा?
एकदम धेरै आशावादी छौँ सर हामी, किनकि यो चाहिँ हाम्रो 12 महिना बस्ने त्यो जन परिवारहरू हो यो। योभन्दा पनि माथि परिवारहरू बस्छन्, 6 महिना बजारतिर खलङ्गातिर बस्ने, 6 महिना माथि बस्ने, गर्मीमा माथि, जाडोमा तल।
छङ्गु?
छाङ्ग्रो तिङ्कर, छाङ्ग्रो तिङ्कर चाहिँ 6 महिना माथि गाउँमा बस्छन्, 6 महिना गाउँमा बस्छन्, दार्चुला बस्छन्।
हजुर।
त्यही भएर यो परिवार, यो यताको समुदाय भनेको 12 महिना यतै बस्ने परिवार हो। त्यही भएर यहाँको खाद्यान्न व्यवस्था सबभन्दा इन्डियादेखि नै हुन्छ हाम्रो। अनि यहाँ चाहिँ हाम्रो सरकारले चाहिँ खासमा पुल बनाएको छैन सर। ए पुल भन्दा नि बाटो राम्रो छैन, तपाईँहरूले पनि देख्नु भएको नै होला बाटोको अवस्था कस्तो छ भनेर।
बनाएको छैन। ओहो हो।
त्यही भएर हामी सबै खाद्यान्न व्यवस्थापन हामी इन्डियादेखि नै गर्छौँ सर।
त्यसले गर्दा तुइन प्रयोग नगरिकन भएको छैन होइन?
तुन चाहिन्छ सर, भएको छैन सर।
बाटो पनि त कति फरक हुँदो रहेछ, नेपालकै बाटो आउँदाखेरि झन्डै 8-9 घन्टा लाग्दो रहेछ दार्चुलाबाट, के अरे सदरमुकामबाट।
हजुर सर, सदरमुकामदेखि यहाँ पुग्न लगभग तपाईँको 9 घन्टा 10 घन्टा जति लाग्छ सर
अनि हो, खाद्यान्न हो भने भाडा पनि तिर्नु पऱ्यो अतिरिक्त होइन, फेरि यहाँ घोडालाई अथवा खच्चरलाई बोकाउनु पऱ्यो।
अतिरिक्त। हजुर सर, खच्चडको। हजुर सर, पर मान्छे बोकायो भने तपाईँको लगभग 25 केजीको रासन लगभग 1200-1300 लाग्छ सर उता राङथलदेखि है।
अनि
अनि त्योभन्दा परको कुरा गरेँ होइन, अहिलेसम्म राङथलसम्म ट्र्याक्टर आएको छ। पर मान्छे 25 केजीको चामल चाहिँ 1200-1500 लाग्छ पर। त्यही चाहिँ हामीलाई खच्चरमा बोकायो भने चाहिँ 800 समथिङ, 800मा लाग्छ। हामीलाई डिस्टेन्स पनि त, आर्थिक अवस्थाको डिस्टेन्स पनि त धेरै छ नि सर।
हो।
अलिअलि हाम्रो आर्थिक अवस्थाले पनि हामीलाई धेरै सहयोग पुऱ्याउँछ कि सर। त्यही भएर हामी चाहिँ खच्चरमा नै बोकाउँछौँ सर। अनि यहाँदेखि इन्डियादेखि हाम्रो रासन लियो भने आफै गएर आफै लिन पनि सकिन्छ, नजिकै छ यहाँदेखि, अनि आफै लिएर आउने आफै प्रयोग गर्ने सजिलो हुन्छ। त्यही भएर हामीलाई जति चाँडो सक्दो पुलको चाहिँ आवश्यकता छ सर।
आवश्यकता छ, नत्र भने तुइन लुकीछिपी जानै पर्छ।
लुकीछुपी जानै पर्छ सर, हाम्रो बाध्यता छ। तपाईँहरूले पनि देख्नुभएको होला, यहाँ आएर बुझ्नुभएको होला, बाध्यता हाम्रो तुइन नै छ, किनकि हाम्रो खाद्यान्न अवस्था त्यस्तै छ, लिएर आउनुपर्छ।
हो हो।
अनि चामल तेल सबै आटासाटा सबै लिएर आउनुपर्छ। त्यो त इन्डियादेखि तुइनदेखि नै लिएर आउनुपर्छ। अहिले त पुल छैन, तुइनदेखि लिएर आउने टाढा छ, टाढादेखि पनि नेपाल टु नेपाल ल्याउनु पनि सकिँदैन, त्यही भएर गाह्रो छ सर। त्यही भएर पुलको आवश्यक।
बिरामीहरूलाई पनि त्यहीँबाट छिटो लानु पर्यो उपचार गर्न।
हजुर सर, यहाँ टाइमको बचत गर्नलाई
टाइमको बचत हुन्छ सर।
हो।
बिरामीलाई पीडा नहोस् दुःख नहोस् भनेर हामी तुइनदेखि नै लग्छौँ सर।
2 घन्टामा खलङ्गा पुगिहाल्छ।
हामी 2 घन्टामा इन्डियादेखि गयो भने खलङ्गा पुग्छौँ, दार्चुलामा पुग्छौँ भने यहाँदेखि नेपाल टु नेपाल गयो भने 10 घन्टा लाग्छ।
अनि
10 घन्टाको बाटोमा बिरामीलाई जे पनि हुनसक्छ नि सर।
हो।
अनि बिरामी भएको मान्छेलाई मृत्यु पनि हुनसक्छ, घाइते पनि के पनि हुनसक्छ नि सर।
हो हो।
त्यही भएर हामी इन्डियादेखि नै लान्छौँ सर, किनकि अहिले पुल छैन, तुइनदेखि लुकीछिपी तार्ने के हुन्छ कि बन्ने, त्यो यताको के अरे एपिएफ सरहरूलाई बन्ने कुरा राख्ने, इन्डियाको एसएस सरहरूलाई पनि राख्ने कुरा, यस्तो यस्तो समस्या छ राख्न पाउँछ कि पाउँदैन भन्ने समस्या राख्ने आफ्नो। अनि त्यही भएर हामी तुइनमा नै बिरामी भएको मान्छेलाई तुइनमा नै अहिलेसम्म तुइनमा नै राखेको छौँ सर, सार्ने बिरामीको लागि चाहिँ।
ल, तपाईँ जेनजी हुनुहुन्छ, जेनजीकै आन्दोलनको बलमा होइन र सपोर्टमा भनौँ, अहिले ठुलो शक्तिको रूपमा चाहिँ रासोपा छ।
हजुर हजुर हजुर।
बालेन सरकारलाई के भन्नुहुन्छ?
बालेन सरकारलाई हामी के चाहन्छौँ कि जेनजीले चाहेको चाहिँ मेनलाई बालेन सरकार नै थियो, किनकि बालेन सरकारले विकास पूर्ण रूपमा पारदर्शी हिसाबमा विकास गरिदिन्छ कि भनेर आशावादी थियौँ, हामी आशावादी हुनेछौँ। अनि हाम्रो पारदर्शी विकास चाहिँ पूर्ण रूपमा होस्, पुरानो भएका जुन नराम्रा गतिविधिहरूलाई अन्त्य गराइदियोस्, अनि भ्रष्टाचारी अन्त्य, हामी त्यही चाहन्छौँ सर।